नमस्ते, स्वागत छ तपाईलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु गुन्द्रुक र आलुको रेसिपि। हेरेर साथ दिनुहोला अनि तपाईहरू पनि बनाउनुहोला। सिम्पल रेसिपि छ। आजभोलि बर्खाको समयमा झरी परेको बेला एकदमै मिठो हुन्छ गुन्द्रुक र आलु चाहिँ। अनि मैले पनि बनाएको छु। सबैभन्दा पहिला मैले तेललाई खर्राएँ अनि प्याज सानो एउटा प्याजलाई काटेर पुर्याएँ। त्यसपछि प्याजलाई एकछिन पकाइसकेपछि मैले आलुलाई राखेँ। आलुलाई पनि राखेर एकछिन आलुलाई भुट्ने, 2-3 मिनट जति आलुलाई राम्रोसँग फ्राई गर्ने। त्यसपछि यसमा स्वादअनुसार नुन अनि बेसार राख्ने। त्यसपछि फेरि एकछिनको लागि भुट्ने अनि यसलाई एकछिन भुटिराख्ने। मैले आलुको बोक्राहरूलाई फालेको छैन, यस्तै नै रसिलो लाग्छ। हजुरहरूलाई मन पर्दैन भने आलुको बोक्राहरू ताछेर राख्नुहोला। अनि मैले सानसानो टमाटरलाई पनि काटेर राखेँ। अनि आलुलाई एकछिन पकाइसकेपछि ढाकेर एकछिन पकाएँ। त्यसपछि एकछिन पकाइसकेपछि यसमा लसुन अनि जिरालाई पिसेर राखिदिएको छु मैले। अनि त्यसलाई राखेर राम्रोसँग मिक्स गर्ने। त्यसपछि गुन्द्रुकलाई राखेर एकछिन चलाउने, राम्रोसँग मिक्स गर्ने। हुन त गुन्द्रुकलाई पछि राख्दा नि हुन्छ, पछि राख्दा धेरै कडा बा अमिलो हुन्छ भन्छन्, तर मलाई चाहिँ धेरै अमिलो मन पर्दैन सिन्की, ठिक्क ठिक्क अमिलो हुन्छ यसरी पकाउँदा। अनि यत्तिकै मनपर्छ मलाई ठिक्क ठिक्क अमिलो, धेरै अमिलो मन पर्दैन, त्यही भएर यसरी पकाउँछु म चाहिँ। हजुरहरू पानी राखिसकेपछि पछिबाट माथि छर्किन पनि सक्नुहुन्छ। अनि यसरी ढाकेर एकछिनको लागि पकाइसकेपछि गुन्द्रुक र आलु पाकेर रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदमै मिठो अनि झलिलो झलिलो। बर्खाको समयमा पानी परिरहेको बेला यस्तो झलिलो तरकारीहरू एकदमै मिठो हुन्छ। अनि यस्तो सुक्खा तरकारीहरू हेर्नुहोस् त, म चाहिँ खानाको लागि पस्किनतिर लागेँ। एकदमै मिठो अनि टेस्टी हुन्छ बर्खाको समयमा। हजुरहरू पनि बनाएर खानुहोला छ भने। Thank you. अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सबैजनाले भिडियो हेरेर मात्रै हुँदैन, सपोर्ट पनि गर्नुपर्छ। Thank you.